दुई साता अघि मात्रै रवि लामिछाने र केपी शर्मा ओलीबीच यस्तो गहिरो दोस्ती थियो कि धेरैलाई लाग्थ्यो यो दोस्तीले निकै लामो रेस तय गर्नेछ। रवि र ओलीको दोस्ती कतिसम्म गहिरो थियो भने ओलीले रवि संलग्न रहेको भनेर आरोप लागेका सहकारीका कुरा उठाएनन्, बरु रविको बचाउनी गरिरहे अनि रविले पनि त्यही गुण सम्झेर ओलीको नाम मुछिएको गिरिबन्धुबारे कहीँ कतै केही बोलेनन्। यी दुई बीचको यो मिलाप गायक रामकृष्ण ढकालको एउटा गीतको अंश यो जोडी देख्दा सबैले भन्थे ईश्वरको वर पाएको भन्ने शब्दसँग ठ्याक्कै मेल खान्थ्यो। तर सत्ता सारथी बनेर एउटै नाउँमा यात्रा गरिरहेका एमाले अध्यक्ष ओलीले राजसपा सभापति रविको साथ चटक्क छाडेर कांग्रेस रोजे। ओली कांग्रेससँग मिलेर नयाँ सरकार बनाउँदैछन्। यही चोटले रन्थनिएका रवि अब लगातार आफ्नो खेदो खन्दै आएको कांग्रेस र सभापति शेरबहादुर देउवा र सत्तामा धोका दिने ओलीका एक एक फाइल खोलेर चिरफार गर्ने दाउमा छन्। रविको पारो कांग्रेससँग यति धेरै तातेको छ कि उनले सत्ता छाडेर जाँदा जाँदै वा जानु एक दिन अघि भए पनि कांग्रेसको सेखी झार्न देउवा पत्नी आरजू राणालाई उनका नाम मुछिएका प्रकरणको अनुसन्धानको नाममा पक्राउ गर्न पनि सक्छन्। यो गरेमा रविले अहिलेसम्म गुमाएको साख फर्किने एक खालेको तर्क छ भने अर्का थरी रविले आरजू पक्राउ गर्नै नसक्ने र गरिहाले रविलाई आरजूले पाताल पुगे पनि नछाड्ने बताउँछन्। यति मात्र होइन, दुई दुई पटक एमालेकै कृपाले गृहमन्त्री बनेका रविले त्यो गुण बिर्सिएर अब ओलीका समेत फाइल पनि खोल्ने धेरैको आंकलन छ। गिरिबन्धुदेखि ओलीका नाम जुन जुन प्रकरणमा मुछिएको छ ती सबै फाइल खोलेर छ्यालबाल बनाएर रविले आफ्नो शक्ति देखाइदिने समेत आंकलन सुरु भएको छ। यदि यस्तो भएमा धेरैले कमजोर ठानेका रविले आफ्नो साइज पुष्टि गर्न सक्छन्। तर रविकै नाम विभिन्न प्रकरणमा मुछिएकाले उनीबाट यी कुनै काम सम्भव नहुने, बरु अब रविकै राजनीतिक भविष्य सकिएको र उनी लामो दौडको घोडा नरहेको विश्लेषकहरूको तर्क छ।
मेरो विचारमा उनको भविष्य अब सिद्धिसक्यो। उनी जति द्रुत गतिमा उनको उदय भयो त्यति नै द्रुत गतिमा उनको चाहिँ पतन पनि भयो, किनभने उहाँ यति धेरै काण्डमा मुछिनुभयो र उहाँको पोलिटिकल लाइफ नै एउटा त्यसको सुरुवात नै एउटा चाहिँ भ्रष्टाचारबाट, अनियमितताबाट, कुरीतिबाट भयो। त्यसकारण उहाँ चाहिँ लामो दूरीको चाहिँ घोडा सवार, घोडा जस्तो देखिनु भएन।
चुनाव अघि र प्रतिपक्षमा बस्दा रविले सबै भ्रष्टाचारका फाइल खोल्ने बारम्बार उद्घोष गर्दै ठूला पार्टीलाई चुनौती दिएका थिए। तर गृह मन्त्रालय सम्हालेको 4 महिनामा रविले एउटा पनि ठूला भ्रष्टाचारका फाइल खोल्न सकेनन् भने गत वर्ष खोलिएका भ्रष्टाचारका फाइल पनि बन्द गरिएको आरोप लाग्ने गरेको छ। हुन त अहिले रवि र उनको पार्टी राजसपाको राजनीतिक धरातल भाँसिसकेको छ। अरूका मुद्दा अनुसन्धान गर्न निर्देशन दिने गृहमन्त्री रवि आफै सहकारी प्रकरणको अनुसन्धानको दायरामा छन्। तर उनी कांग्रेस र एमालेका फाइल खोलिदिने भन्दै यतिबेला चेतावनीको शैलीमा आक्रामक बनिरहेका छन्, जबकि अबको केही दिनमै रवि गृहमन्त्री पदबाट बिदा हुनेछन्। रवि जोडिएको सहकारी ठगीको अनुसन्धान अगाडि बढाउन माग गरिएको रिटमा अब सर्वोच्चको पूर्ण इजलासमा सुनवाई हुनेछ। तर त्यसअघि नै रवि भने गृहमन्त्रीबाट बिदा हुने निश्चित प्राय छ। झन प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिने तयारी गर्दा उनले पनि संसदबाट विश्वासको मत पाउने सम्भावना क्षीण छ। यस्तोमा रविसँगै दाहाल पनि बिदा हुने सम्भावना चुलिएको छ, जसको लाभ लिँदै ओली र देउवा मध्ये कोही एक प्रधानमन्त्रीमा दोहोरिनेछन्। त्यस अघि नै रवि कांग्रेस र एमालेलाई हायल कायल बनाउन उनीहरूका काण्ड र प्रकरणको चिरफार गर्ने दाउमा छन्। अर्थात् उनी कांग्रेसी जन र एमाले जनका मुद्दा, प्रकरण र काण्डलाई चताछुल्ल बनाउने सोचमा छन्। तर बाँकी बचेको केही दिनको छोटो समयमा रविले यो आँट राख्लान् कि चुपचाप सरकारबाट बाहिरलान्, त्यो चाहिँ समयले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।